प्रस्तुत छ असोज महिनाको 25 गते सोमबारको दैनिक राशिफल। ओम नमः शिवाय। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि प्रस्तुति हेरिरहँदा मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि नियमित रूपमा हाम्रो राशिफल हेर्न सुन्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल असोज महिनाको 25 गते सोमबार, तदनुसार इस्वी सम्वत 2021 अक्टोबर महिनाको 11 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज बिल्व निमन्त्रण गर्ने दिन रहेको छ भने भोलि फुलपाती, नवपत्रिका प्रवेश, सरस्वतीको आह्वान गर्ने दिन समेत रहेको छ। चन्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्षको पञ्चमी तिथि बिहान 6:30 रहनेछ। त्यसपछि षष्ठी तिथि लाग्नेछ। नक्षत्र ज्येष्ठा बेलुका 5:56 रहनेछ। त्यसपछि मूल लाग्नेछ। विष्कुम्भादि योगमा सौभाग्य योग बेलुका 5:26 रहनेछ। त्यसपछि शोभना लाग्नेछ। आनन्दादि योगमा पद्म योग कर्ण कौलव बेलुका 5:18 रहनेछ। त्यसपछि ग्रह लाग्नेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा वृश्चिक राशिमा बेलुका 5:56 रहनेछ। सूर्योदय बिहान 6:02 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:37 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण रातो, बारसुल पूर्व दिशा, कालराहु वायव्य यानि कि पश्चिम उत्तरको दिशा रहेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा उत्तर र पश्चिमको दिशा रहेको छ। यो दिशातिरको यात्रा समेत सुखकर मान्न सकिन्छ। अपरझर छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दुध पिएर यात्रामा निस्कने अगाडि बढ्ने गर्न सक्नुहुनेछ। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 7:29 देखि 8:56 रहनेछ। यमगण्डकाल दिउँसो 1:17 देखि 2:44 रहनेछ। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा अमृत समय बिहान 6:02 देखि 7:29 रहनेछ। शुभ समय बिहान 8:56 देखि 10:23 रहनेछ। लाभ समय दिउँसो 2:44 देखि 4:10 रहनेछ। पुनश्च दोस्रो चरणमा अमृत समय बेलुका 4:11 देखि 5:37 रहनेछ। चर समय बेलुका 5:38 देखि 7:10 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 10:17 देखि 11:50 रहनेछ। आज जन्मने शिशुको बेलुका 5:56 वृश्चिक राशि रहे तापनि त्यसपछि जन्मने शिशुको धनु राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, यो प्रस्तुति कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउन सब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन पनि अलिक कमजोर नै मान्नु पर्दछ। अष्टम भावमा नै रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य काम कार्यलाई पनि धेरै समय खर्च गर्नुपर्ने, धेरै प्रयासपछि मात्र तपाईका काम कार्यहरू बन्ने सङ्केत आजको दिनमा देखिएको हुनाले नयाँ सम्झौता अथवा नयाँ क्षेत्रको प्रवेश भन्दा पनि आफ्ना दैनिक कृत्यहरूमा, दैनिक कामकाजमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईको स्वास्थ्य कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला अनि सरसामान हराउने वा चोरी हुने सम्भावना पनि बलियो देखिएको हुनाले त्यसलाई पनि तपाईले सुरक्षामा ध्यान दिन जरुरत देखिन्छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव हुने सम्भावना ज्यादा देखिएको छ। त्यसकारणले तपाई आफू नै बोली वचन व्यवहारमा लचिलो बन्न पनि आज आवश्यक देखिन्छ। आफ्नो कडा स्वभाव, जिद्दी गर्ने बानी, यो कुरालाई पनि नियन्त्रण गर्न जरुरत देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मान कमी आउन नदिनुहोला, ती व्यक्तिहरूलाई खुसी तुल्याउनुहोला र आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह उपदेशबाट नै उत्प्रेरित भएर अगाडि बढ्नु आजको दिनमा उपयुक्त हुन्छ। नवीन सम्झौता, नवीन क्षेत्रको प्रवेश यो कुराहरू गर्नुभयो भने झन् समस्यालाई आगमन गराए बराबर हुन्छ। त्यसकारणले आज तपाईँले पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा अनावश्यक विवाद सिर्जना हुन सक्दछ भने आज तपाईँलाई झन्झटिला काम कार्यको मात्र जिम्मेवारी बन्ने, गरेका क्रियाकलापबाट सुख सन्तोष नमिल्ने, सामाजिक काम कार्यबाट पनि तपाईँलाई मरिमेटी काम गर्यो त्यसबाट न्यून प्रतिफल अथवा तपाईँलाई चित्त नबुझ्ने त्यो खाले अवस्था पनि आज रहन सक्दछ। समय कमजोर छ। जब समय कमजोर रहन्छ आफू अलिकति सक्रिय रहनु पर्यो र आफू अलिकति संयम रहनु पर्यो, अरू व्यक्तिहरूको सरसापट बढी लिनु पर्यो र नयाँ भन्दा पनि पुराना काम कार्यहरूमा नै कम बोल्ने र व्यस्त रहने गर्नु तपाईँका लागि आजको दिनमा उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू अलिक कमजोर बन्न सक्दछन्, एकैपटकमा बुझ्न सकिँदैन, त्यसकारणले निरन्तरता आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर छ, लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्न पूर्ण गर्न अलि हम्मे हम्मे पर्नेछ, त्यसकारणले निरन्तरता आवश्यक देखिन्छ। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्नुहोस्, तपाईँले आज नयाँ जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने आजको समय कमजोर रहेको छ। त्यसकारणले लगानी गर्नु नै पर्नेछ भने पनि काम चलाउ लगानी गरेर अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा मनमुटाव त हुन्छ र पनि आफूलाई समस्या परेको बेलामा साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि गहिरो निकटता टुङ्गने र आजबाट कता कता मनमुटाव हाबी हुने सम्भावना देखिन्छ। आफू नै बोली वचन व्यवहारमा सजगता संयम त अपनाउनुहोला र स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नवीन कदम नचाल्नु आजको दिनमा उपयुक्त हुन्छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि आजको समय उत्कृष्ट मान्नु पर्दछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने तपाईँलाई आज मौका जुड्नेछ। श्रृङ्गारिक कार्यमा ध्यान जानेछ। पति पत्नी तथा प्रेम प्रेमिका बीचमा केही वाद विवाद थियो अथवा केही मनमुटाव थियो भने त्यो टुङ्गनेछ र आजबाट सम्बन्ध एकदमै निकट रहने अवस्था पनि देखिन्छ। जब सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको तपाईँ निकट बन्न सक्नुहुन्छ। सँगसँगै ती व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्ने समेत तपाईँलाई आज मौका जुड्नेछ। मुद्दा मामिला तथा दैनिक कामकाजमा देखिएका समस्याहरूलाई निराकरण गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। बन्द व्यापार तथा उद्योग धन्दाबाट तपाईँलाई उत्कृष्ट नतिजा, उत्कृष्ट लाभ मिल्ने खाले आजको सङ्केत देखिन्छ। मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। दैनिक कामकाजका अलावा तपाईँले आज नवीन सम्झौता र नवीन कामकाजको समेत आरम्भ गर्ने खाले अवधि रहेको छ। जति तपाईँले दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यही अनुरूपको प्रतिफल तपाईँलाई आज प्राप्त हुने भएको हुनाले अल्छी नगर्नुहोला, अलिकति जाँगरिलो बनेर अगाडि बढ्नुहोला। मनोरञ्जनात्मक तथा हर्षोल्लासपूर्वक आजको समय व्यतीत हुने अवस्था देखिन्छ। तपाईँले सोचेका काम कार्यहरू, योजना बनाएका क्रियाकलापहरू एकाएक पुरा हुँदाखेरिमा मन पनि हर्षित बन्नेछ र अगाडि बढ्नको लागि हौसला थपिनेछ। आज तपाईँलाई कमजोर भएको बेलामा धेरै व्यक्तिले साथ सपोर्ट दिनेछन् र अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ एकदमै निरन्तरता भने आज आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई तपाईँले व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि वृष राशि हुने तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर बढ्नेछ। गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत धेरै व्यक्तिको विश्वासको पात्र, निकट पात्र बन्न सकिनेछ। अगाडि बढ्नुहोला। आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने आजबाट त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिन्छ। स्वास्थ्य अवस्थामा केही कमी कमजोरी थियो, स्वास्थ्य गडबडी थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। चालेका कदमहरूबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर नसाच्नुहोस्, आज अगाडि बढ्नु उपयुक्त हुन्छ। पछिल्ला दुई दिन अलिक कमजोर रहने सम्भावना देखिन्छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा आर्थिक अवस्थामा विशेष फड्को मार्ने अवधि रहेको छ। आकस्मिक रूपमा धनलाभ हुनेछ, थोरै विवाद त हुनेछ र पनि त्यो विवादमा आफ्नो तपाईँले तर्क प्रदर्शन गर्दाखेरिमा ती व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुन्छ, आफ्नो पक्षमा नै निर्णय गराउन सक्नुहुन्छ। त्यो खाले कला आज तपाईँमा विकास हुने अवस्था देखिन्छ। मुद्दा मामिला अथवा अघिल्ला दिनहरूमा रहेका विवादित कृत्यहरू, झन्झट अनि तपाईँलाई देखिएका आरोप प्रत्यारोप यी कुराहरूलाई टुङ्ग्याएर अनि आज नयाँ सिप, नयाँ योजनालाई अगाडि बढाउने खाले अवधि पनि रहेको छ। अलिकति सक्रिय बन्न आवश्यक देखिन्छ। बन्द व्यापार तथा उद्योग धन्दामा गरेको लगानी, गरेको सम्झौता त्यो क्षेत्रबाट तपाईँलाई सकारात्मक परिणाम मिल्नेछ, अगाडि बढ्न सक्नुहुनेछ। मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। गरेका क्रियाकलापमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी आजको दिनमा शत्रु पक्षहरू कमजोर भएर जाने र आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने एकदमै शुभ अवसर पनि तपाईँलाई आज मिल्ने अवस्था देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, स्वास्थ्य अवस्थामा भने कमी कमजोरीको अवस्था देखिन्छ। कामको सिलसिलामा धेरै व्यस्त रहने अनि खानपिनको तालमेल नमिल्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा भने ध्यान पुर्याउनु होला। अन्य पक्षमा भने तपाईँले आज लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले समय रहेको छ। कुनै पनि खाले चुनौती, कुनै पनि खाले समस्याहरू आइलागे भन्दैमा पछि नहट्नुहोला। निरन्तरता आवश्यक देखिन्छ। आफ्ना काम कार्यहरू के के छन्, अपुरा रहेका काम कार्यहरू के के छन्, तिनलाई तपाईँले अवलोकन गर्दै आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह लिँदै अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गलाई आजको समय उत्कृष्ट छ। खोजमूलक अध्ययन रहन्छ। नयाँ नयाँ चिजहरू खोज गर्ने अनि अध्ययन गर्ने, सिक्ने बेला रहेको छ। अगाडि बढ्नुहोला र प्रतिस्पर्धात्मक क्रियाकलापमा पनि उच्च स्थान हासिल गर्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अलिकति कमजोर छ, किनभने अलिकति वाद विवादको सामना गर्नुपर्ने सम्भावना देखिन्छ। यो भयो भन्दैमा पछि नहट्नुहोस्, निरन्तरता आवश्यक देखिन्छ। मुकाबिला गरेर अगाडि बढ्नुहोला, अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट नतिजा हात लाग्ने खाले आजको समय रहेको छ। गरेको लगानी आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने पहिला गरेको लगानी, पहिला गरेको सम्झौताबाट आजको दिनमा आर्थिक आगमनमा समेत बढोत्तरी हुने खाले समय रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव त हुन सक्दछ। त्यसलाई तपाईँ आफै लचिलो बनेर बोली वचन व्यवहारमा मिठास पनि ल्याएर सुधार गर्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि लडेर आफ्नो हक अधिकार स्थापित गर्ने अगाडि बढ्ने समय रहेको छ। अल्छी गरेर नबस्नुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँको राशिबाट पञ्चम भाव अर्थात् पाँचौं राशिमा नै आजको दिनमा पनि चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमै ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। त्यस्तै गरी प्राज्ञिक क्षेत्रमा चासो रहनेछ, चालेका कदमहरू सफल बन्नेछन्, बौद्धिक कलाको प्रशंसा बढ्नेछ भने मानसिक क्षमतामा समेत अभिवृद्धि हुने खाले समय रहेको छ। नयाँ नयाँ टेक्निकहरूलाई अगाडि बढाउन सक्नुहुनेछ, सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। त्यस्तै गरी आजको दिनमा विशेषतः तपाईँले परिवारजनको साथ सपोर्ट लिन आवश्यक देखिन्छ। परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर, समय दिएर अनि ती व्यक्तिहरूको नै साथ सपोर्ट समर्थन लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। एकल प्रयास आजको दिनमा सकेसम्म नगर्नुहोला। सँगसँगै कृष्ण पक्षको चन्द्रमा ग्रह पञ्चम भावमा रहेको हुनाले थोरै स्वास्थ्य भने कमजोर रहन सक्दछ। तपाईँले आज आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढावहरू ज्यादा आउन सक्दछ, केही भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक समयमा नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। अन्य पक्षमा भने सकारात्मक पक्ष देखिएको छ, सकारात्मक सुधारको सङ्केत देखिएको छ। आर्थिक पक्षमा सकारात्मक अवस्था देखिएको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूको तुलनामा आजको दिनमा आय बढेर जानेछ भने नयाँ नयाँ ग्राहकहरूलाई पनि तपाईँले आज आफ्ना चिज वस्तुहरू बिक्री वितरण गर्न सक्नुहुनेछ। समय तपाईँको लागि सुधार उन्मुख रहेको छ। आर्थिक मामलामा रहेको विवादको अन्त्य हुने सम्भावना पनि ज्यादा देखिएको छ। निरन्तरता आवश्यक देखिन्छ, इमान्दारिता आवश्यक देखिन्छ, धैर्यता आवश्यक देखिन्छ। मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। आज तपाईँले कुनै पनि काम कार्यमा असफलता भयो भने पनि निरन्तर दिनुहोस्, अगाडि बढ्नुहोस्। अन्ततः तपाईँलाई साथ मिल्नेछ, समयले साथ दिनेछ, अगाडि बढ्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट। विद्या बुद्धि भावमा नै रहेको चन्द्रमा ग्रहका प्रभावले नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका, जानेका, बुझेका तपाईँले काम कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दरमा क्रमशः बढोत्तरी हुनेछ, नयाँ नयाँ सम्झौता गर्न पाइनेछ, अगाडि बढ्न सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने उतार चढाव आउन सक्दछ, भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव हुन सक्दछ। तपाईँले समय दिनुहोला ती व्यक्तिहरूलाई अनि साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। सम्बन्ध त्यसपछि निकट बन्नेछ र त्यस्तै स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। आलस्यता ज्यादा हाबी हुन सक्दछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आजको दिनमा नवीन कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अल्छी गरेर नबस्नुहोला। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू समय अलिक कमजोर नै मान्नु पर्दछ। चालेका, आँटेका, गरेका काम कार्यहरू अलिक कमजोर बन्न सक्दछन्। सक्रिय रहने अवस्था आजको दिनमा देखिएको छ। शारीरिक आलस्यता, काम कार्यमा ढेला सुस्ती जसका कारणले गर्नाले महत्त्वपूर्ण मौका, महत्त्वपूर्ण जिम्मेवारी फुत्कन सक्दछ। संयम रहनुहोला। त्यस्तै गरी आजको दिनमा अनावश्यक विवादमा फस्नु पर्दछ कि भन्ने सङ्केत पनि देखिएको छ। लगनशील रहनुहोला। बोली वचन व्यवहारमा लचिलो बन्न पनि आजको दिनमा आवश्यक देखिन्छ। आम्दानीको तुलनामा खर्चभार ज्यादा हुनेछ। त्यस्तै गरी आजको दिनमा तपाईँले कुनै पनि जिम्मेवारीहरू लिनुभयो भने त्यो लिएको जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न नसकिने र भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईँले मान सम्मानमा कमी ल्याउँदा ती व्यक्तिहरू टाढिन सक्दछन् र साथ समर्थनमा कमी आउन सक्दछ। पारिवारिक सम्बन्धमा पनि केही मनमुटाव रहने अवस्था आजको दिनमा देखिएको छ। परिवारजनका सदस्यहरूको स्वास्थ्य कमजोर रहने अथवा केही खाले समस्याहरू आइलाग्ने र मानसिक रूपमा चिन्ताको अनुभूति हुने खाले आजको समय पनि रहेको छ। शारीरिक आलस्यता, कता कता के गरौँ के गरौँ हुन्छ, मन तुलबुल जसका कारणले गर्नाले यता नि छैन उता नि छैन द्विस्वभावयुक्त सोचाइरहन्छ। सही निर्णय लिन नसक्दाखेरिमा दोमने स्वभावका कारणले गर्नाले महत्त्वपूर्ण मौका पनि गुम्न सक्दछ। यस्तो अवस्थामा तपाईँले मातृपक्षको साथ सपोर्ट लिएर आमालाई सम्झिएर कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यो सकारात्मक बन्न सक्दछ र कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रको तपाईँले रोजगारीको काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना, नवीन अवसर प्राप्तिको योग देखिएको छ। सक्रिय रहनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिन अलिक कमजोर रहेको छ। निरन्तरता आवश्यक देखिन्छ। अभ्यासरत रहनुहोला र प्रयासरत रहनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने भएको हुनाले नयाँ जिम्मेवारीहरू नलिनुहोला। लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर न्यून, गरेको लगानीबाट पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था देखिएको हुनाले अत्यावश्यक लगानी छ भने पनि काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। आजको दिनमा स्वास्थ्य कमजोर रहनेछ। स्वास्थ्य कमजोर रहँदाखेरिमा गर्दै गरेका काम कार्यहरू पनि छान्नुपर्ने बाध्यताकारी अवस्था हुन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला, आहार व्यवहारमा ध्यान दिनुहोला। र त्यस्तै गरी आज तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नयाँ निर्णय नलिनुहोला, नयाँ जिम्मेवारी नलिनुहोला। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू आजको लागि तपाईको समय सकारात्मक रहेको छ। तृतीय भाव पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बल, बुद्धि, विद्या मिल्ने खाले अवधि रहेको छ। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका टेक्निकलाई उपयोग गर्दाखेरिमा नयाँ जिम्मेवारी प्राप्तिको योग आजको दिनमा एकदमै मजबुत रूपमा देखा परेको छ। अपरिचित व्यक्तिको समेत साथ सपोर्ट, साथ समर्थन मिल्ने खाले आजको अवधि रहेको छ। सङ्घर्ष गर्दाखेरिमा त्यो सङ्घर्षको सार्थक निर्णय अथवा सार्थक तपाईलाई प्रतिफल मिल्ने खाले आजको समय पनि रहेको छ। अरू व्यक्तिका जिम्मेवारीलाई समेत आज तपाईले आत्मसात गर्दै पूर्ण गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। सामाजिक क्रियाकलापबाट सुख सन्तोष मिल्नेछ भने नयाँ पद प्रतिष्ठा प्राप्तिको योग समेत आजको दिनमा बनेको छ। त्यस्तै गरी परोपकारका क्षेत्रमा समेत तपाईले समय व्यतीत गर्न पाउँदा मन हर्षित रहनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सपोर्ट तपाईलाई आज प्राप्त हुनेछ। ती व्यक्तिहरूसँगको सम्बन्ध एकदमै निकट रहने अवस्था देखिन्छ। नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने, ज्ञान लिने खाले अवधि पनि रहेको छ। त्यसकारणले कन्या राशि हुने जनहरू जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, पराक्रम बढ्छ। तपाईले एकल प्रयासबाट नै राम्रो नतिजा हासिल गर्न सक्नुहुनेछ। गरेका प्रयासहरू सफल बन्नेछन् भने धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। शैक्षिक क्षेत्रमा छोटो समयमा धेरै चिजहरू सिक्न, बुझ्न, जान्न सकिने र ती सिकेका, बुझेका, जानेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिने सम्भावना बलियो देखिएको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, औद्योगिक क्षेत्रबन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन लगानी गरेर नवीन सम्झौताका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। काम गरेर देखाउने समय रहेको छ। अल्छी गरेर नबस्नुहोस्। यो शुभ समयलाई शुभ तपाईँले काम कार्यमा लगाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ नयाँ चिज, नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरू पनि चिरस्थायी रहनेछन्। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै समयमा नै बुझाएर अनि धेरै व्यक्तिको मनमा पनि तपाईँले जित्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने आजबाट साम्य हुनेछ र सम्बन्ध निकट रहने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले लडेर आफ्नो हक अधिकार स्थापित गर्न सकिनेछ। समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा द्वितीय भाव द्वितीय राशिमा आजको दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल त मिल्ने हो र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले उतार चढावहरू पनि आउनेछन्। शारीरिक आलस्यता, अल्छीपना ज्यादा हाबी हुन सक्दछ। जाँगरिलो बन्नुहोला। आफूले चाहने क्रियाकलापहरूमा अलिकति सक्रिय रहन आवश्यक देखिन्छ। सँगसँगै केही खाले मनमुटाव पनि आउन सक्दछ। बोली वचन व्यवहारमा आफ्नै लचिलो बन्नुहोला र आफू नै सक्रिय बन्न पनि आज आवश्यक देखिन्छ। दुस्वभावयुक्त सोचाइ रहनाले सही गलत छुट्याउन नसक्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्न सक्दछ र मिश्रित फलदायी समय छ भनिसकेपछि तपाईँलाई तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोला। काम कार्यमा ध्यान दिनुहोस् र निरन्तरतामा तपाईँले आज जोड दिनुहोस्। अन्ततः ढिलै भए पनि सकारात्मक परिणाम आउनेछ। र त्यस्तै तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै उतार चढावहरू त आउँदछ र पनि तपाईँले इमान्दारिता प्रदर्शन गर्नुभयो भने, अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी ल्याउनु भएन भने सफल पनि हुन सक्नुहुनेछ। त्यस्तै गरी धार्मिक क्रियाकलापमा सहभागी हुने मौका जुर्नेछ। सामाजिक गतिविधिबाट सामाजिक कामकाजमा संलग्न हुँदाखेरिमा समेत सुख सन्तोष र सम्मान प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। मातापिता वा अभिभावक वर्गबाट तपाईँलाई आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। ती व्यक्तिहरूले देखाएको बाटोबाट अगाडि बढ्नु उपयुक्त हुनेछ। आँटे ताकेका कामकारीहरूमा कता कता अन्यलता देखिनेछ बीचमा गएर। त्यो अन्यलता मेट्नका लागि तपाईँले आज एकल प्रयास नगर्नुहोस्। तपाईँले एकदमै मिल्ने साथी अथवा सहयोगीजनहरू अथवा तपाईँले परिवारजनका सदस्यहरूको सरसल्लाह लिएर अथवा कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब विद्यार्थी वर्गको मात्र कुरा गरौँ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय तपाईँको लागि अलिकति कमजोर मान्नु पर्दछ। अल्छीपना ज्यादा हाबी हुन सक्दछ। नयाँ चिज सिक्नका लागि मन अलिकति खुम्चन सक्दछ। सक्रिय रहनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न झन्झट आइलाग्दछ र पनि इमान्दारिता प्रदर्शन गर्नुहोस्। धेरै व्यक्तिको मन जित्ने प्रयास गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर राम्रै हुनेछ। गरेको लगानी पनि राम्रै ठाउँमा गरिनेछ। त्यति नभई एकल प्रयास नगर्नुहोस्। आफूभन्दा अग्रज व्यक्तिहरू अथवा कुटुम्ब पक्ष अथवा परिवारजनका सदस्यहरूलाई तपाईँले साथमा लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाल्ने छैन। आफू नै लचिलो र आफू नै संयम रहन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मध्यम प्रद छ। केही खाले अन्यलता देखियो भन्दैमा पछि नहट्नुहोस्, निरन्तरता आवश्यक देखिन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू समय अति उत्कृष्ट छ। आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मनपर्ने वस्त्र अलंकार आदि उपहार पाइनेछ, जोड्न सकिनेछ। स्वादिष्ट भोजनको आनन्द लिन पाइनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढेर जानेछ। पहिलाबाट गुमेको तपाईँको पदीय दायित्वलाई समेत निभाउन सक्नुहुनेछ। आफूले लिएका जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर अनि बेलुकी पख घुमफिरमा समेत तपाईँ आज जुट्न सक्नुहुनेछ। त्यस्तै गरी कृषि तथा कृषिजन्य कामकार्यहरूमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अति उत्कृष्ट मान्न सकिन्छ। आयदर बढ्नेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। अचल वस्तुमा गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन पनि सकिनेछ। मन वचन र कर्मको तालमेल मिल्ने खाले आजको अवधि रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईमा त्यो खाले शक्तिको वृद्धि विकास हुन्छ जुन कि तपाईलाई अन्य दिन विरोध गर्ने व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। तपाईको प्रभाव जम्नेछ, आकर्षण शक्ति रहनेछ। विपरीत लिङ्गीको साथ सपोर्ट साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ भने धेरै व्यक्तिको हाइहाईको पात्र बन्न सक्नुहुन्छ। धेरै क्षेत्रमा तपाईको प्रभुत्व जमाउने खाले समय रहेको छ। देश देशान्तरसम्म तपाईको नाम चल्ने खाले आजको अवधि रहेको छ। त्यसकारणले सानो मन गरेर नबस्नुहोस्। नयाँ योजना, नयाँ क्षेत्रको प्रवेश, नयाँ काम कार्यको थालनी र सम्झौता गरेर अगाडि बढ्नु तपाईको लागि उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जस मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। आँटेका थालेका काम कार्यहरूबाट सफलता मिल्नेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। पहिलेबाट रोकिएको वित्तीय कारोबारलाई अगाडि बढाउन सकिनेछ। मन फुरुङ्ग बन्नेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही खाले मनमुटाव भएको थियो भने पनि त्यो मनमुटाव हराउँछ र आजबाट सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था कमी कमजोरी थियो र स्वास्थ्य अवस्थाका कारणले गर्नाले काम कार्य रोकिएको थियो भने त्यो पनि सुधार हुनेछ र स्वास्थ्य सामान्य बन्दै जानेछ। त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। अगाडि बढ्नुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव श्री गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू आजको दिनमा पनि 12औं भाव अर्थात् खर्च भावमा नै रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अलिकति कमजोर समय रहन्छ कि भन्ने सङ्केत देखियो। संयम र सजग रहन आवश्यक देखिन्छ। तर्क वितर्क, वाद विवाद, बहसमा अलिकति तपाईँ संयम रहनुहोला। मेलमिलापद्वारा अगाडि बढ्नु आजको दिनमा उपयुक्त हुनेछ। त्यस्तै गरी खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अरूको लैलै, अरूको उक्साटमा लाग्दाखेरिमा अनावश्यक फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य पनि थोरै कमजोर रहन्छ कि भन्ने सम्भावना देखियो। आहार विहारमा ध्यान दिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। त्यस्तै गरी यो समयमा तपाईँले गोपनीयतामा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। यो त आफ्नै मान्छे हो के अरे भनेर गोप्य कुरा बताउने अनि पछि गएर तिनै व्यक्तिहरूले तपाईँलाई समस्या ल्याउन सक्दछन्। गोपनीयतामा पनि ध्यान दिनुहोला, स्वास्थ्य अवस्थामा ध्यान दिनुहोला र तपाईँले आजको दिनमा बोली वचन व्यवहारमा समेत नियन्त्रण गर्न र सुमधुरता ल्याउन आवश्यक देखिन्छ। बोलीकै कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने सम्भावना ज्यादा देखिएको छ। असन्तुष्टिपना हाबी हुनेछ। हतारमा गरेको निर्णयबाट पछि गएर तपाईलाई नै समस्या आउने र आफूलाई नै चित्त नबुझ्ने सम्भावना पनि ज्यादा देखिएको छ। आज हतार नगर्नुहोस्, पहिला थालेका काम कार्यहरू र दैनिक क्रियाकलापहरूमा निरन्तरता दिनुहोस्, सफलता मिल्नेछ। तर आज नवीन क्षेत्रको प्रवेश, नयाँ काम कार्यको आरम्भ, यी कुराहरूमा लाग्नुभयो भने कता कता त्यही अल्झने र आफ्ना काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। 12औं भावमा नै चन्द्रमा ग्रह रहे तापनि प्रयास गर्दाखेरिमा भने सफल भइनेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाइनेछ। एकपटकमा बुझिएन भनेर पछि नहट्नुहोस्, निरन्तरता आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अलिकति समय कमजोर छ, नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफ्नै लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ, शारीरिक आलस्यता हाबी हुन सक्दछ, अल्छीपना हाबी हुन सक्दछ। जाँगरिलो बन्नुहोला, खानपानमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नवीन निर्णय नलिनुहोला। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेजनहरू तपाईँका लागि समय सकारात्मक रहेको छ। एकादश भाव अर्थात् लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको सङ्केत आजको दिनमा देखिएको छ। एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ, जुन क्षेत्रमा दुःख कष्ट गर्दै हुनुहुन्छ, परिश्रम गर्दै हुनुहुन्छ, त्यो क्षेत्रबाट तपाईँलाई उचित रूपमा मूल्याङ्कन र सफलता मिल्ने खाले सङ्केत देखिएको छ। त्यसकारणले सक्रिय रहनुहोला, निरन्तरता आफ्नो कामधन्दामा दिनुहोला। इष्टमित्रले प्रदान गर्ने सल्लाहलाई पालना गर्दाखेरिमा तपाईलाई फाइदा हुनेछ, दिगो रूपमा त्यसबाट लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी धार्मिक आस्था पनि जागृति हुनेछ। परोपकारजन्य क्रियाकलापमा सक्रिय भइनेछ। निर्णयात्मक तपाईँको शक्तिको पनि विकास हुनेछ, मूल्याङ्कन हुनेछ। घरेसी वातावरणमा सुधार आउनेछ, सम्बन्ध निकट बन्दै जानेछ। पारिवारिक जमघटको योग आजको दिनमा एकदमै बलियो देखिएको छ। सांस्कृतिक सामाजिक क्रियाकलापमा संलग्न हुने र धेरै व्यक्तिको विश्वासको पात्र पनि बन्न सकिने सङ्केत देखिन्छ। विशेष ज्ञान प्राप्ति हुनेछ। त्यस्तै गरी आज इमान्दारिताको कदर हुनेछ, मान सम्मान मिल्नेछ। एकल प्रयासबाट नै धेरै काम कार्यहरू सम्पन्न गर्न सकिने सम्भावना पनि आजको दिनमा एकदमै बलियो रहेको छ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। जब एकादश भावमा चन्द्रमा ग्रह रहन्छ, आयमूलक कार्यमा ध्यान जानेछ अनि नयाँ नयाँ अवसरहरूले तपाईलाई पछ्याउनेछन्। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहन्छ। प्रेम प्रेमिका भएर कुनै ठाउँ पनि तपाईँले घुमफिर गर्न जाने, तपाईँले त्यो खाले योजना बनाउनु भएको थियो भने त्यसमा समेत सफलताको योग बनेको छ। आज तपाईँले हर्षोल्लासपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्ने समय रहेको छ। पछिल्लो दुई दिन अलिक खर्चिलो रहेको हुनाले आजकै दिनमा नयाँ सम्झौता गरेर अनि तिनै काम कार्यहरूलाई निरन्तरता दिनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज चालेका कदमहरू मध्यमप्रद रहनेछन्। अरू लाभलाई हेर्दाखेरि अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत हो। त्यसकारणले विद्यार्थी वर्गले अध्ययनलाई पनि समय छोड्नुहोला, समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ, लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्न सकिनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ।
अर्थोपार्जनमा ध्यान जानेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले लडेर आफ्नो हक अधिकार स्थापित गर्ने र आज नवीन कदम चाल्ने खाले अवधि पनि रहेको छ। धेरै व्यक्तिको साथ समर्थन र तपाईँले विश्वास जित्न सक्नुहुनेछ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। दशमे मनसेप्सितम भन्ने फल तपाईलाई आजको दिनमा मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। चालेका कदमहरूमा धेरै व्यक्तिले तपाईलाई साथ समर्थन दिनेछन्। जब कर्म भावमा चन्द्रमा ग्रह रहन्छ, कर्म प्राप्तिको योग, कर्म क्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ अथवा लामो समयदेखि जिम्मेवारी लिनुभएको छ त्यसलाई पूर्णता दिनु छ भने आजको समय तपाईको लागि सकारात्मक रहेको छ। मातापिताको चाहना र सेवा शुश्रूषाप्रति तपाई आज समर्पित रहने दिन पनि रहेको छ। झै झगडा टाढा रहनेछ। तपाईले आज मेलमिलापद्वारा अगाडि बढ्ने खाले त्यो खाले वातावरण पनि सिर्जना हुनेछ। चिन्तनमूलक काम कार्यमा सफलता प्राप्त हुनेछ। प्रेम र प्रणयतर्फ समेत समय अनुकूलको रहनेछ। कडा मेहनत र परिश्रम पछि तपाईलाई मिलेको सकारात्मक परिणामले मन हर्षित रहनेछ र अझ अगाडि बढ्नको लागि हौसला पनि बढ्ने खाले अवधि रहेको छ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न पाइनेछ। र जब यो कर्मभाव दशम भावमा चन्द्रमा ग्रह रहन्छ, यो अवस्थामा तपाईले पिताको सहयोगबाट, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाहबाट अगाडि बढ्दाखेरिमा विशेष सफलता हासिल गर्न सकिन्छ। र कुनै पनि नयाँ गतिविधिलाई अगाडि बढाउनु पर्नेछ, नयाँ सम्झौता गर्नु छ, टाढाको यात्रामा निस्कने सोच अथवा तपाईले नयाँ योजनालाई कार्यान्वयन गर्नु छ भने पनि आजको समय अनुकूलको रहेको छ। आज थालेका आज आँटेका काम कार्यहरूबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। विद्यार्थी वर्ग तपाईको लागि आजको समय उत्कृष्ट छ। जब यो कर्म भावमा चन्द्रमा ग्रह रहेको बेलामा परिश्रम गरिन्छ अथवा नयाँ चिज सिक्नका लागि प्रयास गरिन्छ, त्यो सफल बन्ने र सिकेका कुराहरूबाट दीर्घकालीन रूपमा तपाईलाई सहजको अनुभूति हुनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय रहेको छ। नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम छ, तर आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हराउँछ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जाने आजको दिन रहेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ र नवीन कदम चाल्नु पर्नेछ भने आजको समय अनुकूलको रहेको छ। अगाडि बढ्नुहोला। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू आजको दिनमा तपाईँको राशिबाट नवम भावमा नै चन्द्रमा ग्रह स्थित रहिरहेको छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा संलग्न हुने तपाईँलाई मौका जुर्नेछ। त्यस्तै गरी कल्याणकारी काम कार्यमा समेत सहभागी हुने अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। बौद्धिक कला तथा प्राज्ञिक क्षेत्रमा उन्नयनका क्रियाकलापहरू तपाईँले आज अगाडि बढाउन सक्नुहुनेछ। उन्नति प्रगतिको सम्भावना एकदमै बलियो देखिएको छ। आर्थिक पक्ष आजको दिनमा मध्यमप्रद रहेको छ। धेरै तपाईँले आम्दानी अथवा धेरै आयको अपेक्षा नराख्नुहोला, ठिक्क मध्यमप्रद सुख सन्तोष मिल्ने खाले आय हुने अवस्था देखिन्छ। र तपाईँलाई आजको दिनमा सद्बुद्धि प्राप्तिको योग, सकारात्मक विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ र अगाडि बढ्न सक्नुहुनेछ। यो त सकारात्मक पक्ष रह्यो। र थोरै स्वास्थ्यमा भने अल्छीपना र स्वास्थ्य कमजोरीको कुराहरू पनि आज उत्तिकै रूपमा देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवाद पो बन्नुपर्छ कि भन्ने सम्भावना देखियो। आलस्यतापनले गर्नाले अनि काम कार्यमा ढिलासुस्तीका कारणले गर्नाले अरूको लयलाई अरूको उक्साटमा नलाग्नुहोला। आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आजको दिनमा आवश्यक देखिन्छ। अन्य पक्षमा भने तपाईँको लागि सकारात्मक परिणाम नै देखिन्छ। क्रमशः रूपमा तपाईँलाई आर्थिक पक्षमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। त्यति नै हो, स्वास्थ्यको ख्याल गर्नुहोस्, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र सकारात्मक रहेको छ। धार्मिक गतिविधिमा समेत संलग्न हुन पाउनुहुनेछ। धर्म दर्शनप्रति विशेष आकर्षण बन्नेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू के विवाद पो बन्नु पर्दछ कि भन्ने सम्भावना देखियो। लचिलो बन्नुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला, लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर क्रमशः बढ्दै जानेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत क्रमशः निकट सम्बन्ध बन्दै जानेछ। स्वास्थ्य अवस्था पनि थोरै कमजोर नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार नगर्नुहोला। निर्णय गर्नको लागि धैर्यता आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूको परामर्शमा अगाडि बढ्नुहोला। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक जोडिनु भएको छ र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगसँगै आउने अल बटनमा क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।